विद्यार्थी भाइ बहिनीहरू कक्षामा स्वागत छ। हामी अघिल्लो विषयवस्तुबाट बाँकी विषयवस्तुलाई निरन्तरता दिनेछौँ। यहाँ कान्छो, लाल र जमानका बीचमा संवाद चलिरहेको छ। कान्छोले भन्छ, मलाई भोकले त भोक्रै समेत चपाएर निलु जस्तो भएको छ। लाल भन्छ, ज्यादै भोक खाइस्, नेपाल फर्कने मती नलिएस् बाबै, उँभो लाग्ने छैनस्। मैले तँलाई बेलैमा भनिदिएको छु, त काँचो केटो, अहिले तँलाई भुटे पनि हुन्छ पिने पनि हुन्छ, भुटे फुल उठ्लास्, पिने रोटी बन्लास्। जमान सिंह पनि पानी लिएर कान्छालाई दिन्छ। ऊ त्यो पानी एकै सासमा पिसक्छ। कान्छोले भन्छ, पानी पनि के पिउनु छ र, एक भलको उमाले जस्तो तातो न तातो पानी छ। हाम्रो घरको खोलाको क्या पानी, दर्शन ढुङ्गासँग लडीबुडी लडीबुडी खेलेर आएको पानी। कान्छो कुरुम कुरुम बजाइ खाइरहन्छ। उनीहरू त्यसलाई एक एक के मनले हो हेरिरहन्छन्। फेरि जमानले भन्छ, यति नै अगाइस त कान्छा, आधा त राखिस् नि भन्दा कान्छोले भन्छ, खाउँ भने त दुई माना पनि खान सक्छु नि, तर मैले मात्र खाएर भन, उहाँ दिदी पनि म जस्तै बोकी छन्, उनलाई पनि त लगिदिनु पर्यो नि। दिदी शब्द सुन्न साथ जमान सिंह बसेको ठाउँबाट एक्कासी उठेर अत्यन्त आश्चर्य, हर्ष र उत्सुकताले पल्लवित हुन्छ। ऊ आश्चर्यमा पर्छ कि उसकी दिदी पनि आएकी छिन्। तसर्थ जमानले भन्छ, दिदी पनि आएकी छिन् कान्छा? हो कान्छा। बतासे दिदी पनि भन्दा कान्छाले भन्छ हो। जमान भन्छ, बतासे दिदी पनि? कान्छो भन्छ हो। लालबहादुर कहाँ छिन् त भन्दा जमानले भन्छ, कहाँ छन् त कान्छा, किन एक्लै छोडेर आइस त? कान्छा उता पर भुइँमा सुतिरहेकी छिन्। जमान जाउँ न त कान्छा, हामी पनि उहीँ भनेर यसरी उनीहरू कुराकानी गर्दछन्। यसपछि कान्छोले भन्छ, म यहीँ डाकेर ल्याइदिन्छु नि। जमान हामीले जान हुँदैन र भन्दा कान्छो भन्छ, यहीँ आइहाल्छिन् नि, उनी पनि आधार नपार बगरा परेको ढुङ्गा जस्तै, किनारमा परेको ढुङ्गा जस्तै चाहिँ अथवा डुङ्गा जस्तै बनेको प्रसङ्ग निकाल्दछ। लालबहादुर भन्छ, भइगयो हामी यहीँ बसौँ न त, उसले डाकेर ल्याइहाल्छ नि भन्छ। जमानले भन्छ, जा त जा कान्छा, झट्टै डाकेर ले जा। कान्छो जान्छ र त्यसलाई टाढासम्म उनीहरू हेरिरहन्छन्। लालले भन्छ, के त मिज्यू, तपाईँलाई आफ्नो घरको भन्दा बढ्ता माया लागेको बतासेको थियो, उसैलाई पनि सम्झिरहनुहुन्थ्यो, सपनामा पनि देख्नुहुन्थ्यो होला, अब त उही यहीँ आइहाली, नेपाल त किन सम्झनु होला, किन फर्कनु होला र अब? जमानले भन्छ, साँच्ची कुरा, अब त मभरिको सुन कसैले दिन्छ भने पनि त्यो पाखामा जान्न, गुन्द्रुक र ढिँडो खान्न भनेर यसरी जमानले भन्दछ। फेरि लालले भन्छ, उसलाई यहीँ राख्नुपर्छ, अब कतै नोकरी लगाइदिउँला, बतासे तपाईँकी भन्नु कुन, मेरी भन्नु कुन, हामी हितचित्त मिलेका मितमित होइन त मिज्यू। जमान सिंह सुनेको नसुने जस्तो गर्छ र खल्तीबाट बाटुलो ऐना झिकेर आफ्नो मुख मुन्टो घुमाएर हेर्छ। त्यस्तै सानो काइँ झिकेर कपाल कोर्छ र चुट्टे चिम्टा चाहिँ झिकेर ऐनामा हेरी आनन्दको सुसेलीमा गीत गाई गाई दारीका फाट्टफुट्ट रौँ पनि उखल्न लाग्छ। लालबहादुर मुसु मुसु हाँसेर उसको चेहरा हेरिरहन्छ, उसको अनुहारलाई हेरिरहन्छ। एकछिनमा कान्छो गएको बाटोतिर दृष्टि दिँदै नेपथ्यतिर हेरेर ऊ ल्यायो कान्छाले, आई बतासे भन्ने कस्ती अग्ली नि भनेर चाहिँ जमान सिंह पुलुक्क उतातिर हेरेर ऐना काइँ चिम्टा खल्तीभित्र हराख्न लाग्छ। जमानले भन्छ, आइमै भएर मात्र अग्ली देखिएकी मान्छे त हामी जत्रै हुन्। फेरि लाल भन्छ, पातलो जिउले पनि अग्ली भएकी होली नै। जमानले भन्छ, बो चुप लागौँ। लाल भोकाएकी भए पनि हाँस्दै हाँस्दै आएकी छ, आफ्नो मान्छेलाई भेट्टाएँ भने खुसीले पो हो कि। जमान भन्छ, बोबू अब चुप लागौँ। दुवैजना उतैतिर हेरिरहन्छन्। बतासे र कान्छो आएर उनीहरूको नजिकै उभिन्छन्। सन्चै छ बतासे दिदी? जमानले भन्छ। बतासेले भन्छन्, के दिदी भन्छौ, बहिनी भन न। ल भन्छ, हो त नि, आफूभन्दा कान्छीलाई के को दिदी भन्नु त नि, अनुहारले बताउँछ, त्यस्तो कलिलो, बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस् न भाइ भनेर यसरी उनीहरू जमान सिंह, लालबहादुर, कान्छो, बतासे लहरे बस्छन् र एक छेउमा जमान सिंह र अर्को छेउमा बतासे हुन्छन्। जमानले भन्छ, होइन कताबाट आयो, कहिले आयो, किन आयो, कसरी आयो, कसले ल्याइदियो? बतासे त्यही मोरो पापी पोक्चेले त हो नि भनेर बतासेले भन्छन्। त्यो पोक्चे भन्नेले ल्याएको हो। गाउँका सबैजना देश गइसके भनेको विदेश गइसके, हिँड जाउँ हामी पनि, यो पहाडमा दुःख पाएर किन बसिरहने भनेर मलाई फकायो बहकायो। देश गए त के के नहोला, सुनकै मान्छे होइएला कि भन्ने ठानेर गहनापात बेचबिखन गरेर उसैका साथ आयौँ। बाटाभरि पनि हाम्रै सामान, सामान भनेको बाटो हिँड्दाका ती सरसामग्रीहरू, खानेकुराहरू, हाम्रै सामान घिच्यो। यहाँ आइपुगेर हामी दुवैलाई छोडेर कहाँ भाग्यो कहाँ। दुई दिन भयो हामी दुई दिदीभाइ अलपत्र परेका, मर्न नसकेको मोरो फरियाको सबकाले पसिना पुच्छे। फेरि कान्छोले भन्छ, अहिले गाली गर्छौ, ऊ बेला मलाई भन्दा बढ्ता माया गर्थ्यौ। बतासेले हप्काएर चुप लाग भनेर भन्छन्। जमान भन्छ, धामीको छोरो पोक्से अब गाउँभरिको त्यो छट्टु त्यो फटा।
भनेर जमानले भनेपछि लालले भन्छ, के भो त, जाति नै भयो, हामी सबै एकै ठाउँमा एकै डेरामा बस्न पायौँ, दिदीभाइलाई नोकरी खोजौँला, के भो त भनेर यसरी लालले भन्दछ भाइ बहिनीहरू। यी सब प्रसङ्ग चलिरहेको बेलामा अब बतासेले भन्छ, को बस्छ यस्तो ठाउँमा, अगाइयो, म त यहाँ जे पनि गनाउने पो हुन थाल्यो, खान थाल्यो भुटुन गनाउने, पिउन थाल्यो पानी गनाउने, रेल गनाउने, यो त ठाउँ नै गनाउने रहेछ। आफ्नो गाउँमा त भकाराकै छेउमा गुन्द्री हालेर सुत्दा पनि गनाउँदैन थियो, मलकै बारी बोक्दा पनि गनाउँदैन थियो, फेरि तातो पानी तातो हावा, यस्तो दुःख खाएर को बस्न सक्छ यहाँ, भोकै परे पनि आफ्नै देशमा कुवाको चिसो पानी पिएर बरको चौतारीमा शीतल हावा खाएर सुतौँला नि। जवान सिंह दाई हिँड तिमी पनि जाउँ घर आफ्नै देश भन्दा लालबहादुर भन्छ, जाने भए किन आएको त, आइसकेपछि किन जाने, अलि वर्ष नोकरी गरौँ, धन कमाउँ अनि जानु पर्यो भने त्यसै बेला जाउँला। जमानले भन्छ, हो नि बतासे बहिनी, बसौँ न अलिक वर्ष भन्दा कान्छोले भन्छ, जाउँ दिदी जाउँ, आफ्नै गाउँ जाउँ, म त यहाँ आएदेखि निसासिएको छु भनेर यसरी बतासे र चाहिँ कान्छो चाहिँ जसरी पनि अब फेरि घरै फर्कनु पर्छ, यस्तो ठाउँमा बस्नु हुँदैन भन्ने विचार व्यक्त गर्दछन्। हस्त विद्यार्थी भाइ बहिनीहरू, अहिलेलाई यति नै। बाँकी एकाङ्कीका विविध विषयवस्तुको चर्चा हामी अर्को कक्षामा गरौँला। अहिले यति नै, धन्यवाद।